चाहेको जतिको माया अरूबाट किन पाउँदैनौँ थाहा छ? यो कुरा बुझ्नु एकदम आवश्यक छ, म एकदम इम्पोर्टेन्ट कुरा गरिरहेको छु होइन। हजुर पनि आफ्नो जस्तै साथीहरूबाट, प्रेमिकाबाट आफूले चाहेको जतिको माया पाउनु भएको छ कि नै कमेन्ट गर्नु होला। सायद पाउनु भएको छैन होला के, किनभने थाहा छ हजुरसम्म यो एउटा चिज छ के, के चिज हो कुरा सुन्नुहोस् है त। हजुरहरू कोहीबाट पनि आफूले चाहेको जतिको प्रेम पाउन सक्नुहुन्न क्या। किन? किनभने हजुर चाहिने भन्दा धेरै उसमा खर्च हुनुभएको छ कि। जस्तै एउटा जस्तै म उदाहरण दिइदिन्छु, आफू चाहिने भन्दा धेरै माया गरेपछि प्रेममा घृणा बदलिने रहेछ क्या। जस्तै उदाहरण दिउँ, जस्तै एउटा खाना हो नि, खाना त भात दाल त राम्रो कुरा हो होइन, त्यही भात दाल भोक लागेको बेला ठिक्क ठिक्क टाइममा होइन लेभल गरेर खाएपछि आनन्द हुन्छ। त्यही भात दाल पनि धेरै पुरै धेरैभन्दा धेरै खाएपछि के हुन्छ, त्यही भात दाल परिणत भएर आफू शरीरमा धेरै सङ्कटहरू ल्याउँछ नि। आफूलाई त्यही खाना हो क्या, धेरै भएपछि के भयो, आफूलाई हानिकारक गर्यो। ठिक्क लेभल भएपछि के भयो, आफूलाई नै राम्रो बनायो है। हो, योसँग सम्बन्ध हुन्छ। त्यही माया हजुरले ठिक्क दिनुहोस् क्या, लेभल गरेर दिनुहोस्। त्यही माया हजुरले बढाउँदै जानुभयो, हजुर धेरै आसक्त हुनुभयो भने ऊ घृणामा परिवर्तन हुन्छ क्या, बुझ्नुभयो कि नै? हो, त्यसैले सबै कुरामा लेभल छ क्या, यो संसारमा सबै कुरामा लेभल छ। जस्तै हामीले कुनै पनि कामहरू ननस्टप बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म गरेको गऱ्यौँ भने के हुन्छ, शरीर धेरै थाक्छ नि, धेरै दुःख पाउँछ शरीरले बुढेसकालमा। जस्तै त्यही काम बिस्तारै गयो, लेभल मिलाएर थकाइ मेटी मेटी गरेपछि के हुन्छ, शरीर पनि आनन्द हुन्छ, कर्म आफ्नो कर्म पनि सकियो होइन। हो, योसँग एकदम इम्पोर्टेन्ट कुरा हो है त। यो कुरा लागू गर्न सक्नुभयो भने हजुर महान बन्नुहुन्छ है त।